साथीहरू, आज म केही महत्त्वपूर्ण शब्दहरू ल्याएर आएको छु। सामान्य तर एकदमै महत्त्वपूर्ण शब्दहरू छन् र सुरु गरौँ है त। खो भनेको नाक, खो भनेको नाक, थो भनेको बान्ता, फा भनेको हरियो प्याज, आई भनेको बच्चा, ओरी भनेको हाँस, आगी भनेको बच्चा, नामो भनेको रुख, खी भनेको उचाइ, फी भनेको रगत, छा भनेको चिया, यौ भनेको फ्याउरो, उरी भनेको हामी, एजा भनेको केटी, नारा भनेको देश, मुर्यो भनेको निशुल्क, मोगी भनेको लामखुट्टे, मरी भनेको टाउको, सोफा भनेको सोफा, त्यसपछि सागो भनेको दुर्घटना, छिर्यो भनेको उपचार, छिमा भनेको फरक, थाजो भनेको अस्ट्रिच, मोदो भनेको सबै, मोजा भनेको टोपी, मिसो भनेको मुस्कान। त्यसै गरी फारी भनेको झिङ्गा, फोदो भनेको अङ्गुर, होसो भनेको ताल, होदो भनेको होकर, न्यौसो भनेको समाचार, पुरी भनेको जरा, थोके भनेको खरायो, अमने भनेको आमा, फियानो भनेको पियानो, थाई अ भनेको टाई, टायर, थाई अ भनेको टायर, छिजो भनेको चिज, खफी भनेको कफी, फोको भनेको काँटा चम्चा, फिजा भनेको पिज्जा, फिपु भनेको छाला, हरी भनेको कम्मर, हिउजी भनेको टिस्यु, युरी भनेको सिसा, कोरी भनेको पुच्छर, पोमा भनेको बच्चा, आबाजी भनेको बुवा, सादारी भनेको भर्याङ, सुसुर्यो भनेको सेवा शुल्क, सोरी भनेको आवाज, सुदो भनेको राजधानी। अब यसै अन्तर्गत अब सबैभन्दा सामान्य तर एकदमै महत्त्वपूर्ण कुरा छ उच्चारणको महत्त्वपूर्ण नियमहरू, important rules of pronunciation. Rules number 1 मा छ, यदि ग अगाडि आएमा ख उच्चारण हुन्छ, जस्तो कि खासु भनेको गायक। त्यसपछि थ अगाडि जाँदा द अगाडि जाँदा थ उच्चारण हुन्छ, ब अगाडि जाँदा फ उच्चारण हुन्छ, अनि ज अगाडि जाँदा छ उच्चारण हुन्छ। अब यो नियमसँग सम्बन्धित केही शब्दार्थहरू छन् है। दूरी, खरी भनेको दूरी, खासु भनेको ग्यास, खोकी भनेको मासु, खकी भनेको त्यहाँ, खमे भनेको माकुरा, खोकुमा भनेको सकरखण्ड, खुदु भनेको छाला जुत्ता, खिजा भनेको पत्रकार, खोचो भनेको खुर्सानी, खोमो भनेको रबर, खिचा भनेको रेल, खाजी भनेको भाँडा तथा हाँगा, खागु भनेको फर्निचर, खेउसा भनेको प्रोफेसर, खिदो भनेको प्रार्थना, खाकाई भनेको नजिक, खादा भनेको जानु, खजी भनेको माग्ने, खजी भनेको माग्ने है त। यो थोगु भनेको औजार, थोमा भनेको चपिङ बोर्ड, थारी भनेको पुल तथा खुट्टा, थोसी भनेको सहर, फुजा भनेको धनी, फाबो भनेको मूर्ख, फादा भनेको समुद्र, फे भनेको धान, फोरी भनेको जौ, फुमो भनेको बुवा आमा, फिनो भनेको साबुन, फाजी भनेको पाइन्ट, छिगु भनेको पृथ्वी, छिदो भनेको नक्सा, छुसा भनेको सुई, छुसु भनेको जुस, छुछा भनेको पार्किङ, छारी भनेको ठाउँ, सानो ठाउँ, अनि छुसो भनेको ठेगाना, छादो भनेको आलु बखरा। त्यसपछि थोकी भनेको बन्चरो, थाचिता भनेको चोट लाग्नु, थारिमी भनेको आइरन, थोरो भनेको बाटो, फिजा भनेको भिसा, फी भनेको वर्षा, फोकी भनेको उदाहरण, फोको भनेको सुरक्षा उपकरण, फिरियो भनेको मल, फसो भनेको बस, फिग्यो भनेको तुलना, फागुनी भनेको टोकरी, छिया भनेको भूमिगत, छाकु भनेको बारम्बार, छाजो भनेको पराय, छुमनी भनेको खल्ती, छोसा भनेको अनुसन्धान, छिसी भनेको निर्देशन, छायौँ भनेको स्वतन्त्रता, छुयुसो भनेको पेट्रोल पम्प। त्यस्तै गरी केही अरू फेरि थप शब्दहरू, सिके भनेको घडी, उइसा भनेको डाक्टर, खा उइ भनेको कैँची, ख्वाजा भनेको ड्राई फ्रुट, ख्वाजा भनेको ड्राई फ्रुट, खोके भनेको शिर, खुमे भनेको खरिद, खिदे भनेको अपेक्षा, खिवै भनेको मौका, के भनेको तिल, फे भनेको पक्सो, से भनेको चरा पंक्षी, वा भनेको रिस, ओइ भनेको किन, उइ भनेको माथि, सोइ भनेको फलाम, वाजी भनेको आग लागे, छोदे भनेको निमन्त्रणा, उइरी भनेको लत्ता कपडा, वे उइ भनेको बैठक, फेउ भनेको कलाकार, फेचो भनेको कोरियन भन्दा, फेकु भनेको भलिबल, छिफे भनेको नोट तथा पैसा, छेरी भनेको सामग्री, छेउकी भनेको इरेजर, छिकेछा भनेको फोर्कलिफ्ट। त्यस्तै गरी अर्को छ थेफे भनेको रन्दा, फे भनेको नासपति तथा पेट, फेसो भनेको ढल, फेगे भनेको सिरानी, छुई भनेको मुसा, छुई भनेको मुसा, छे अथवा ने भनेको मेरो, छेमी भनेको फन, छेदो भनेको प्रणाली, नोरे भनेको गीत, सेजे भनेको सरफ, मेन्यु भनेको मेन्यु, खे भनेको कुकुर, खुई भनेको कान, खे भनेको गङ्गाटा, खासी भनेको काँटा, खोआ भनेको अनाथ, खेउ वे भनेको चर्च, खागे भनेको पसल, खिगे भनेको मेसिन, थे भनेको ठुलो, थुई भनेको पछाडि, खुइमागे भनेको कानको ठेरी, खुइगोरी भनेको झुम्का तथा मुन्द्रा, थेवा भनेको संवाद, थोइज भनेको मुगुर, थेगारी भनेको टाउको। त्यस्तै गरी अके भनेको काँध, अझै भनेको हिजो, यावै भनेको घर बाहिर, एवै भनेको शिष्टाचार, छुइमी भनेको रुचि, मोगी भनेको तौल, मेन्यु भनेको मेन्यु, मेमो भनेको मेमो, फोदे भनेको बोरा, स्याउ भनेको नुहाउनु, सेसो भनेको मुख धुनु, आने भनेको श्रीमती, उइची भनेको स्थान, सेको भनेको नयाँ, वाए भनेको मेलमिलाप, सुस्यामी भनेको भाँडा माझ्ने जालो, सुरेकी भनेको फोहोर, एछोकी भनेको घाँस काट्ने मेसिन। त्यसै गरी उइजा भनेको कुर्सी, सागो भनेको स्याउ, होइसा भनेको कम्पनी, वैद भनेको वेदर, एकी भनेको कुराकानी, हेवै भनेको देश बाहिर, मोरे भनेको पर्सी, बालुवा भनेको मोरे भनेको बालुवा, सिनी भनेको सहर, स्याउ भनेको झिङ्गे माछा, थ्यानिसु भनेको टेनिस, खामेरा भनेको खामेरा, खेइको भनेको केक, थारामजुई भनेको लोकर के, मेउ भनेको सधैँ, याछे भनेको सागसब्जी तथा तरकारी भन्ने पनि हुन्छ, छेसो भनेको सागसब्जी, त्यसपछि छिगुवा भनेको डेन्टल। त्यसै गरी अब हाम्रो छ रुल्स नम्बर 2 मा छ, नियम नम्बर 2 मा छ, फाच्छिममा झुन्डिएको व्यञ्जन आयो भने है, अक्षरको अन्त्यमा झुन्डिएर आउने व्यञ्जनलाई फाच्छिम भनिन्छ है। यसरी आउने कन्सोनेन्टले स्वर नलिई आउने हुँदा यसको उच्चारण आधा हुने गर्दछ है। टोटल 19 वटा व्यञ्जन कन्सोनेन्ट मध्ये त, ब र च बाहेक सबै व्यञ्जनहरू फाच्छिममा आउन सक्छन् है। फाच्छिममा भोवेल भने आउँदैनन्। यो थियो एउटा महत्त्वपूर्ण कुरा। त्यस्तै गरी जस्तो कि फाच्छिममा आउने सबै व्यञ्जनहरूको उच्चारण निम्न 7 प्रकारले गरिन्छ है। अब ग, ख र क आयो भने क उच्चारण हुन्छ है। न आयो भने न नै हुन्छ। त्यसपछि थ, द, स र मोटो स भन्छौँ नेपालीमा स, त्यसपछि ज, छ, ह आएमा त उच्चारण गर्ने, त्यसपछि र आएमा ल उच्चारण गर्ने, म आएमा म नै उच्चारण हुन्छ, ब र फ आएमा प उच्चारण गर्ने, ङ आएमा ङ उच्चारण गर्ने है। त्यस्तै गरी रुल्स नम्बर 2.1 छ, यसकै अर्को नियम छ, यदि फाच्छिम लगत्तै स्वर वर्ण भोवेल आएको छ भने उक्त फाच्छिम स्वरसँग मिली आफ्नै वास्तविक उच्चारण हुन्छ। जस्तो कि ओसी ओसी भनेको कपडा, त्यसपछि नाचे भनेको दिनमा, सग्यु सग्यु भनेको मट्टीतेल, त्यसपछि कोचुल कोचुल भनेको फुललाई। अब यो नियमसँग सम्बन्धित केही क्रियाहरू छन्, केही मिनिङहरू छन्। त्यो फित भनेको ऋण, साल भनेको चामल, माल भनेको भाषा तथा गोठा, थाल भनेको चन्द्रमा, फाल भनेको बाखुरा, फुत भनेको बरस, फित भनेको काइँयो, फेल भनेको तारा, फुल भनेको आगो तथा बत्ती, फल भनेको फलाम, खौल भनेको ऐना, नाल्चा भनेको मिति, एनफिल्ड भनेको सिसा कलम, साजन भनेको शब्दकोश, मुलगन भनेको सरसामान, साजिन भनेको फोटो, सनमुल भनेको उपहार, छिलफान भनेको कालोपाटी, फुवक भनेको भान्साकोठा, याक्सा भनेको औषधि पसले है, याक्सा भनेको औषधि पसले। त्यसै गरी फाल भनेको खुट्टा, नुन भनेको आँखा तथा हिउँ, नुन भनेको खेत, थुन भनेको पैसा, ओत भनेको कपडा, नाद भनेको दिन, खुक भनेको सुप, मोक भनेको घाँटी, एक भनेको याक भनेको औषधि, एक भनेको ट्रेन स्टेसन, छियाक भनेको मञ्चन, सोन भनेको हात, मुन भनेको ढोका, खेउसिल भनेको कक्षा कोठा, फाङ भनेको कोठा, खाङ भनेको खोला तथा नदी, फ्याङ भनेको बोतल तथा रुख, याङ भनेको भेटा, ताङ भनेको जमिन, पाङ भनेको पाउरोटी, माङ भनेको जाल, खोङ भनेको भकुन्डो तथा शून्य, फाम भनेको रात तथा खटोस, खाम भनेको हलुवा बेत, छुम भनेको नाच, खुम भनेको सपना, सम भनेको टापु, खुरम भनेको बादल, खरम भनेको मल, सिहम भनेको परीक्षा, सोन्निम भनेको पाहुना तथा ग्राहक। त्यस्तै गरी सुबाक सुबाक भनेको खरबुजा, होबाक भनेको फर्सी, ख्योयुग भनेको शिक्षा तथा तालिम, छुइन भनेको मालिक, फ्यान्जी भनेको चिठी, फान्जी भनेको औँठी, इबुल भनेको सिरक तथा डसना, नाल्से भनेको मौसम, फसत भनेको च्याउ, नाद भनेको हँसिया, खुरुत भनेको कचौरा, उसान भनेको छाता, सुगन भनेको रुमाल, खनमुल भनेको भवन, खोम भनेको भालु, फप भनेको कानुन, छिप भनेको घर, खप भनेको कप, सुप भनेको जङ्गल तथा झाडी, इब भनेको मुख, उन्दोङ भनेको व्यायाम, मियोङ भनेको श्रृङ्गार, सम्यङ भनेको हस्ताक्षर, तुकन भनेको बिरुको, सिजाङ भनेको बजार, साजाङ भनेको मालिक, खाबाङ भनेको झोला, साथाङ भनेको चक्लेट, सल्थाङ भनेको चिनी, नोङ्बु भनेको बास्केटबल, त्यसपछि खेङछाल भनेको प्रहरी। त्यस्तै गरी खुरिम भनेको चित्र, खिरुम भनेको इन्धन, सुयम भनेको दारी तथा जुङ्गा, इरम भनेको नाम, थोओम भनेको सहयोग, सोगुम भनेको नुन, माउम भनेको मन, माङ्छी भनेको हथौडा, नोङ्बु भनेको किसान, याङफा भनेको सुकेको प्याज। त्यसपछि खोङजाङ भनेको कारखाना, खोङबु भनेको अध्ययन, याङमाल भनेको मोजा, खोङ्गु भनेको औजार, सुवप भनेको कक्षा, सुइप भनेको आयात, छिगाप भनेको पर्स, ओम्सिक भनेको खानेकुरा, सुचप भनेको डायरी, साप भनेको साबेल है, बेल्चा भन्छौँ हामी। त्यसै गरी अर्को नियम छ, फाछीमा डबल फाइनल कन्सोनेन्ट आएमा के गर्ने है। फाछीमा यदि डबल कन्सोनेन्ट फाइनल आएको छ भने है, दुईवटा कन्सोनेन्टहरू झुन्डिएर आउनुलाई के फाछिम भनिन्छ। सामान्य अवस्थामा दुई कन्सोनेन्टहरूमध्ये एकको मात्र उच्चारण गरिन्छ है। यो भनेको चाहिँ यदि डबल फाइनल कन्सोनेन्ट आएको छ भने हामीले चाहिँ सेर्मी क्रम अनुसार उच्चारण गरिन्छ, तर म अनि र आएमा मलाई उच्चारण गर्ने, रलाई नगर्ने है। अन्त कि यहाँ पनि भनेको छ फर्स्ट लेटर पहिलो व्यञ्जन कन्सोनेन्टको मात्र उच्चारण हुन्छ डबल फाइनल कन्सोनेन्टहरू। डबल फाइनल कन्सोनेन्टहरू के के हुन् त भन्दाखेरि ग स, ब स, न ज, र ब, र स, र थ, र ह, न ह। त्यसपछि अब यसको इक्जाम्पल छ थोरै। साग साग भनेको ज्याला, साग भनेको ज्याला, त्यसपछि खाप खाप भनेको मूल्य है, खाप भनेको मूल्य। सेकेन्ड लेटर दोस्रो व्यञ्जन कन्सोनेन्टको मात्र उच्चारण हुने डबल फाइनल कन्सोनेन्टहरू है, के के छन्? र म, त्यसपछि र फ, र क है। त्यस्तै गरी जस्तो कि इक्जाम्पल थाक थाक भनेको कुखुरा, त्यसपछि हुक हुक भनेको माटो। त्यसपछि यहाँ सानो लेटरमा भनेको छ नोट, र म र फ र र ग मा पछाडिको उच्चारण हुन्छ भने यी बाहेक अरूमा अगाडिको व्यञ्जनको उच्चारण हुन्छ है। त्यसपछि 3 नम्बरमा चाहिँ यदि डबल फाचिम स्वर वर्ण आएको छ भने, डबल फाचिम पछि स्वर वर्ण आएको छ भने दुवै व्यञ्जनको उच्चारण हुन्छ। यस बेला भने अगाडिको व्यञ्जनको आधार र नियम सम्बन्धित हुन्छ भने पछाडिको व्यञ्जनको उच्चारण स्वरसँग मिली वास्तविक हुन्छ। जस्तै अप्सय, अप्सय भनेको छैन, आन्जाय भनेको वस्तु, छुलमयो, छलमयो भनेको जवान छौँ छौँ भन्ने हुन्छ। त्यसपछि हसँग सम्बन्धित नियम, ग द ब ज को अघि वा पछाडि ह आएमा ह को अघि वा पछि आउने ग द ब ज को उच्चारण क्रमश ख थ फ ज हुन्छ है। ह भने साइलेन्ट हुन्छ। नोराखो भनेको पहेँलो, छोता भनेको राम्रो, नथा भनेको राख्नु, छाता भनेको थुपार्नु, खुरची भनेको ठिक छ, इफाक भनेको भर्ना, याखाना भनेको कमजोर, फेख्वाजम भनेको डिपार्टमेन्ट स्टोर, फाल्पे भनेको कुल्चिएको, थाची भनेको छुनु, नाता भनेको जन्म दिनु, अधके भनेको कसरी, माखेता भनेको जाम हुनु, फाकिता भनेको गाडिनु, छुखा ये भनेको बधाई छ। त्यसै गरी फाचिमा ह आएको छ र ह लगतै पछाडि भोवेल अथवा फाचिम लगतै ह आएमा ह साइलेन्ट हुन्छ भनेको छ। यो ठ्याक्कै माथिको जस्तै छ है। खेरोन भनेको विवाह, छनुवा भनेको फन, छो आयो भनेको राम्रो छ, फ्यानोसा भनेको वकिल। त्यस्तै गरी इरुन भनेको 70, खानुसा भनेको नर्स, बनो भनेको नम्बर। यदि त्यसपछि अब रुल्स नम्बर 5 मा चाहिँ यदि फाचिममा र लगतै र नै आएको छ भने दुवैको कन्सोनेन्टको उच्चारण ल हुन्छ। अगाडिको आधा उच्चारण हुन्छ भने पछाडिको चाहिँ पुरा उच्चारण हुने गर्दछ। फल्ले भनेको किरा, सिल्लेक भनेको क्षमता, थाल्लेक भनेको पात्रो, मल्ली भनेको डाँडा। त्यसै गरी र पछाडि न आउँछ अथवा न पछाडि र आउँछ भने त्यस्तो बेलामा रको उच्चारण ल नै हुन्छ। सल्लाल, सल्लाल भनेको कोरियन नयाँ वर्ष, कोरियन नयाँ वर्ष, नयाँ वर्ष है। सल्लाल भनेको कोरियन नयाँ वर्ष, इल्लेन भनेको एक वर्ष, ख्वाल्ली भनेको रेखदेख, छिल्यो भनेको उपचार, खुल्लोजा भनेको श्रमिक, सिल्लाङ भनेको बेहुला, फ्यान्ली भनेको सुविधा, एल्लाक भनेको सम्पर्क। त्यसै गरी पछाडिको व्यञ्जनले अगाडिको व्यञ्जनको उच्चारण परिवर्तन। यहाँ पछाडिको व्यञ्जनको उच्चारण जस्ताको तस्तै हुन्छ भने अगाडिको व्यञ्जनको उच्चारण भने परिवर्तन हुन्छ है। जस्तो कि हाङ्गुकमाल भनेको कोरियन भाषा, माग्ने भनेको कान्छो, सिमान भनेको 1 लाख, त्यसपछि खोनमोल भनेको सिगान। यदि क उच्चारण हुन आउने अर्थात् फाचिममा ग ख र क पछि न अथवा म आएमा ग ख र क को उच्चारण ङ हुन्छ। जस्तो कि छाङनेन, छाङनेन भनेको गत वर्ष, सुङमो, सुङमो भनेको काकी तथा माइजू। यदि तको उच्चारण हुन आउने अर्थात् फाचिममा द थ स स ज छ ह को पछाडि अथवा अगाडि पछाडि न अथवा म आएमा यी व्यञ्जनहरूको उच्चारण न हुन्छ है। जस्तो कि मासिनुन, मासिनुन भनेको मिठो हुनु, थुन्नुन, थुन्नुन भनेको सुन्नु। यदि प उच्चारण हुन आउने अर्थात् फाचिममा ब र फ पछि न अथवा म आएको छ भने ब र फ को उच्चारण चाहिँ म हुन्छ। जस्तै खाम्सा हाम्नेदा भनेको धन्यवाद, इम्नेदा भनेको हो। त्यस्तै गरी अगाडिको व्यञ्जनले पछाडिको व्यञ्जनको उच्चारणमा परिवर्तन है। यसको यतातिर जाउँ हामी है। उम्नेक भनेको कोरियन क्यालेन्डर, छङ्ने भनेको व्यवस्थापन, थोङ्ने भनेको कम्पनीको साथी, थोङनोक्चुङ भनेको परिचय पत्र है। यसको नियम थियो यहाँनिर। फाचिमा म र अ को पछाडि र आएमा रको उच्चारण न हुन्छ है। फाचिमा म र अ को पछाडि र आएमा रको उच्चारण न हुन्छ। त्यस्तै गरी त्यसको इक्जाम्पल हामी फेरि अगाडि पढ्यौँ। उम्नेक भनेको कोरियन क्यालेन्डर, त्यो थाङ्न्यो, थाङ्न्यो भनेको कम्पनीको साथी, छङ्ने भनेको व्यवस्थापन, थुङ्नोक्चुङ भनेको परिचय पत्र। त्यस्तै गरी 9मा छ, यदि भोइसलेस व्यञ्जनहरू ग द ब ज स फाचिमको रूपमा आए, यसको पछाडि पनि ग द ब स ज आएमा अघिल्लो उच्चारण सम्बन्धी नै हुन्छ भने पछाडिको उच्चारण चाहिँ फटिस अर्थात् जोडी व्यञ्जन क त प स च हुन्छ। यो व्यञ्जनलाई तपाईँहरूले अर्को भाषामा पनि पढ्नुभयो होला, ठोकिँदा हुने फरक उच्चारण भन्ने एउटा कुनै कतै पढ्नु भएको थियो भने यो भनेको त्यही नै हो। याकुक, याकुक भनेको औषधि पसल, सुत्सा भनेको अङ्क, छिक्कु भनेको पद तथा अहोदा, छिकचाङ भनेको कार्यस्थल, युक्यो भनेको आकाशीय पुल, सित्ताङ भनेको भोजनालय, ओच्चाङ भनेको कपडा राख्ने दराज, हाक्यो भनेको विद्यालय। त्यसको दोषमा छ, यदि द र थ व्यञ्जनको पछाडि इ आएमा द र थको उच्चारण क्रमश ज र छमा परिणत हुन्छ है। द को ज र थको छ हुन्छ। माझी भनेको जेठो छोरो, हेदोजी भनेको सूर्योदय, खाची भनेको सँगै, फाची भनेको खेत, फुचिता भनेको टाँस्नु। त्यसपछि 11मा छ, यदि ग र ब व्यञ्जनको पछाडि र आएमा रको उच्चारण नमा परिणत हुन्छ भने गलाई हामीले अङा र बलाई ममा परिणत गरेर उच्चारण गर्छौँ। खुङनिप, खुङनिप, खुङनिप भनेको राष्ट्रिय तथा सरकारी, इम्नेक भनेको इनपुट, सुअम्न्यो भनेको पढाइ शुल्क, सङ्न्यो भनेको अनार, सिङन्योफम भनेको खाद्यान्न, सिङन्योफम भनेको खाद्यान्न है। त्यस्तै गरी यदि र व्यञ्जन फाचिमको रूपमा आए यसको पछाडि भोइसलेस व्यञ्जनहरू ग द ब ज स आएमा ग द ब स ज को उच्चारण चाहिँ जोडी व्यञ्जन अर्थात् क त प स च हुन्छ। हालके यो भनेको गर्नेछु है। त्यसपछि खालसु इत्ता भनेको जान सक्छु। त्यसपछि सालछिप भनेको बस्ने घर भन्छ है। त्यसपछि रुल्स नम्बर 13 मा छ न र म अ व्यञ्जन फाचिमको रूपमा आई यसको पछाडि भोइसलेस व्यञ्जनहरू ग द ब ज स आएमा ग द ब स ज को उच्चारण चाहिँ क त प च स हुनुपर्छ। जस्तै सिल्सु भनेको गल्ती है, खुल्चा भनेको अक्षर, मुनबप भनेको व्याकरण, त्यसपछि योङतोङ भनेको पकेट खर्च, त्यसपछि हान्चा भनेको चाइनिज चार्टर, त्यसपछि पाङचिप भनेको बेकरी। त्यस्तै गरी उही छ यहाँनिर है, 14 नम्बर रुलमा छ उहीको उच्चारण तीन तरिकाले हुने गर्दछ। शब्दको अगाडि आएमा उही हुन्छ, जस्तो कि उइसा भयो उही हुन्छ। शब्दको अगाडि बाहेक अन्त आएमा यी उच्चारण हुन्छ, जस्तो कि छुई भयो। त्यसपछि स्वामित्व जनाउने शब्द आएमा ए हुन्छ, जस्तो कि उरी ए भयो है। त्यस्तै गरी 15 मा छ यदि दुई नाउनको मिश्रण शब्दमा अगाडिको शब्द व्यञ्जनमा अन्त्य भई पछाडिको व्यञ्जन इ या ए यो युबाट सुरु भएको छ भने न व्यञ्जन थपेर उच्चारण गर्नुपर्दछ। जस्तो कि छेक एन फिल भन्यो है, छेक एन फिल भन्यो, यहाँनिर चाहिँ एन फिल। जस्तो कि अब यहाँनिर किताब पेन्सिल भन्ने भयो, यसमा चाहिँ अब हामीले के भनेर पढेका थियौँ, न व्यञ्जन थपेर चाहिँ प्रयोग गर्नुपर्छ। कुन केसमा, इ या ए योबाट सुरु भएको केसमा होइन, त्यही भएको छ नि त होइन, छेक नेन फिल भन्ने भएको छ नि त यहाँनिर होइन, यो पोइन्ट हेर्नुपर्छ। जस्तै गरी अब यी नियमहरूसँग केही सम्बन्धित वर्डहरू छन्। खल्ले भनेको पुस्ने ठाडो, छङ्गन भनेको बगैँचा, ख्वाइल भनेको फलफुल, नेल भनेको भोलि, थोङस्याङ भनेको भाइ बहिनी, ओल्से भनेको मासिक भाडा, छङवा भनेको गम्बर, छुक्चे भनेको महोत्सव, सुक्चे भनेको गृहकार्य, मेजम भनेको पसल, वाबुन भनेको गमला, छेक्साङ भनेको डेस्क, हाक्स्याङ भनेको विद्यार्थी, एगोन भनेको राहदानी, फोलफ्यान भनेको बलप्यान, छिम्दे भनेको पलङ तथा बेड, छितसोल भनेको टुथब्रस, वेगुक भनेको विदेश, छेक भनेको किताब, ओन भनेको कोरियन मुद्रा, सेक भनेको रङ, सिनमुन भनेको पत्रिका, थोङचन भनेको सिक्का, याक्सोक भनेको बाचा, फान्छान भनेको परिकार, खत्यान भनेको पर्दा, एतुल भनेको वयस्कहरू, ओल्गुप भनेको तलब, थेयाङ अथवा हे भनेको सूर्य, सेथाके भनेको लुगा धुने मेसिन, सेथाके भनेको लुगा धुने मेसिन, ए अखन भनेको एसी, नेङजाङ्गो भनेको फ्रिज, त्यसपछि एकवान भनेको कोरियन होटल, होटल भनेको होटल, सेङ्सन भनेको माछा, मुन्जे भनेको समस्या तथा प्रश्न, नेम्से भनेको गन्ध, सिल्फे भनेको असफल, इन्टरनेट भनेको इन्टरनेट, उन्दङवा भनेको स्पोर्ट्स सुज, मेन्युफान भनेको मेनु बुक, सर्युआम भनेको रजिस्टर फाइल, खेसीफान भनेको सूचना पाटी, याङसुजुङ भनेको रसिद तथा बिल, अन्तोके भनेको थर्मोमिटर, आप्छिमा भनेको एप्रोन है, एप्रोन, यो एप्रोन भनेको चाहिँ फरक किसिमको हुन्छ, यो चाहिँ भान्सा कोठाहरूमा प्रयोग गरिएको हुन्छ, जुन किसिमको एप्रोन त्यसलाई भन्छ। त्यही सिनबुनचुङ भनेको परिचयपत्र, उसेगुक भनेको हुलाक, वाजाङसेल भनेको शौचालय, ख्याङछालग्वान भनेको प्रहरी अधिकारी, ख्याङछाल्छ भनेको प्रहरी कार्यालय, फ्याङवन भनेको अस्पताल, खोङवन भनेको पार्क, खोङचेक भनेको कपी, थेमुन भनेको मूल ढोका, एल्से भनेको साँचो, वेदिङ भनेको विवाह तथा उत्सव, उनहेङ भनेको बैङ्क, एहेङ भनेको भ्रमण, म्यान्दोकी भनेको रेजर, छुजन्जा भनेको चियादानी, ओतकरी भनेको ह्याङ्गर, छाजनग भनेको साइकल, साजिन्गी भनेको क्यामेरा। त्यस्तै गरी वेगुगिन भनेको विदेशी, वाजाङसेल भनेको शौचालय, ह्योकीसेल भनेको आराम कक्ष, थोसाग्वान भनेको पुस्तकालय, ठेसाग्वान भनेको दूतावास, नेक्थाई भनेको टाई, एहग्वान भनेको फिल्म हल, फिहेङ्गी भनेको हवाईजहाज, हिउदेफोन भनेको मोबाइल फोन है। सुतकाराक भनेको चम्चा, सत्काराक भनेको चपस्टिक, सुल्लिफ भनेको चप्पल, सुछाजाङ भनेको पार्किङ स्थल, फ्यौजीफान भनेको सङ्केत बोर्ड, उन्दोङजाङ भनेको खेल मैदान, सनस्याङनी भनेको शिक्षक, फ्यानउइजम भनेको सुलभ पसल, वाजाङफुङ भनेको के हो सौन्दर्य सामग्री। अब सुत्सा भनेको छ अङ्क भनेको छ। कोरियन भाषामा अङ्कलाई दुईवटा प्रणालीमा विभाजन गरिएको छ है, original Korean number system native Korean, Sino Korean number system Chinese. अब हेरौँ original Korean number system native Korean है। खोङ भनेको 0 है, हाना भनेको 1, थुल भनेको 2, सेत भनेको 3, नेत भनेको 4, थासत भनेको 5, एसत भनेको 6, इल्गोप भनेको 7, एदल भनेको 8, आहोप भनेको 9, एल भनेको 10। जस्तै अब 11, 12, 13, 14, 15 भन्दाखेरि कसरी भन्ने, एरान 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 भनेको 11 है, एल्थुल एल्थुल भनेको 12, एलसेत एलसेत भनेको 13, एलनेत एलनेत भनेको 14, एलथासत भनेको 15, एरेसत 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 भनेको 16, त्यसपछि एरिलगोप एरिलगोप भनेको 17 है। त्यसपछि एरेदल भनेको 18। त्यसै गरी एराहोप भनेको 19, सुमुल भनेको 20, सरुन भनेको 30, सरुन भनेको 30। त्यस्तै गरी माहुन भनेको 40, सुइन भनेको 50, एसुन भनेको 60, इरुन भनेको 70, एदुन भनेको 80, आहुन भनेको 90 है। ओरिजिनल कोरियन नम्बर चाहिँ 99सम्म मात्र हुने गर्दछ है। यसमा हामीले मुख्य जान्नुपर्ने कुराहरू चाहिँ 1देखि 10सम्म जान्नु पर्यो है। 1देखि 10 जानेपछि 1देखि 90सम्म जान्नु पर्यो। त्यसपछि 1 + 10 + 1, 10 + 2, 10 + 3 गरेर चाहिँ हामीले यसरी अरू नम्बर बनाउन सक्छौँ। त्यसपछि सिनो कोरियन नम्बर, सिनो कोरियन नम्बरमा एङ अथवा खोङ भनेको 0, इल भनेको 1, ई भनेको 2, साम भनेको 3, सा भनेको 4, ओ भनेको 5, युक भनेको 6, छिल भनेको 7, फाल भनेको 8, खु भनेको 9, सिप भनेको 10। यसमा पनि त्यही हो, 1देखि 10सम्म जान्नु पर्यो। 10देखि 100सम्म जान्ने हो भने 100सम्म 1000सम्म यसमा अलिकति डिफ्रेन्स छ, 90सम्म कन्टिन्यू जान्नै पर्यो है। त्यसपछि अब 20 कहाँ छ, हामी त्यो 20 हेरौँ होइन त, 20बाट सुरु गरौँ। इसिप भनेको 20, सामसिप भनेको सासिप। यसमा पनि यही हो, 1 प्लस के अरे 10 + 1 11, 10 + 2 12, 10 + 3 13 भनेर चाहिँ हामीले बनाउने हो। सासिप भनेको 40, ओसिप भनेको 50, युक्सिप भनेको 60, छिलसिप भनेको 70, त्यसपछि फालसिप भनेको 80, खुसिप भनेको 90, फेक भनेको 100, छन भनेको 1000, मान भनेको 10,000, अक भनेको 10,000 है। त्यसपछि यहाँनिर छ, अब यो सर हेऱ्यो भने बुझिहालिन्छ। त्यसपछि यो इल भनेको बारहरू है, छु भनेको हप्ता, नाल भनेको दिन, छुमाल भनेको हप्ताको अन्तिम दिन, शनि र आइत पर्छ। छुजुङ भनेको कार्यदिन, काम गर्ने दिनहरू, शुक्र सोम भन्ने हुन्छ है। त्यसपछि यहाँनिर छ बारहरू केही, इरियोल भनेको आइतबार, ओरियोल भनेको सोमबार, वायुल भनेको मङ्गलबार, सुयोल भनेको बुधबार, मोग्योल भनेको बिहिबार, खुम्योल भनेको शुक्रबार, थोयोल भनेको शनिबार। त्यसपछि ओल छ, ओल भनेको महिना, थाल भनेको महिना, त्यसपछि थाल भनेको महिना, त्यसपछि खेवल भनेको महिना अवधि, त्यसपछि फान थाल भनेको आधा महिना, त्यसपछि ओलमाल भनेको महिनाको अन्तिम दिन, त्यसपछि खुमुमनाल भनेको महिनाको अन्तिम दिन। त्यसपछि एउटा नोट छ यहाँनिर, सिनो कोरियन नम्बर 1देखि 12सम्म पछाडि ओल जोड्दा 1देखि 12सम्मका नम्बरहरूमा ओल जोड्यो भने 12 महिनाको नाम बन्छ, तर जुनमा र अक्टोबरमा चाहिँ युओल अथवा सिओल गर्नुपर्दछ। त्यसपछि इरोल जनवरी, इओल फेब्रुअरी, सामओल मार्च, साओल अप्रिल, ओओल मई, युओल जुन है। युओलमा यो ओलमा युओल हुनुपर्छ है, यु थपिन्छ। त्यसपछि छिरोल जुलाई, त्यसपछि फारोल अगस्त, खुओल सेप्टेम्बर, सिओल अक्टोबर, त्यसपछि सिबिरोल नोभेम्बर, सिबिओल डिसेम्बर। त्यसपछि सिगान समय, कोरियन भाषामा समयलाई बताउँदा घन्टालाई ओरिजिनल कोरियन नम्बरको प्रयोग गरिन्छ भने मिनट र सेकेन्डलाई चाहिँ सिनो कोरियन नम्बरको प्रयोग गरिन्छ। त्यस्तै गरी घन्टालाई सी, मिनटलाई बुन, सेकेन्डलाई छो भनिन्छ। एएमलाई ओजन, पिएमलाई ओहु र मध्यान्तरलाई छङ्मो भनिन्छ। मध्यरातलाई छाजङ, आधा तथा साढेलाई फान भनिन्छ है। इक्जाम्पलहरू आफै हेर्नुपर्छ, बुझिहालिन्छ। त्यसपछि नाल्चा भनेको मिति छ। कोरियन भाषामा मितिलाई बताउँदा सिनो कोरियन नम्बरको प्रयोग गरिन्छ। वर्षलाई नेन भनिन्छ, महिनालाई ओल भनिन्छ, तारिक तथा गतेलाई इल भनिन्छ है। त्यस्तै गरी अब कोरियन अङ्कको प्रयोग तथा विधिहरू है, यो कसरी हुन्छ। सिनो कोरियन नम्बरको प्रयोग छ यहाँनिर, जस्तै कि वर्ष महिना गते गन्दाखेरि प्रयोग हुन्छ। नम्बर वा क्रम सङ्ख्याहरू भन्दा, मिनट सेकेन्ड भन्दा, हप्ता गन्दा, महिनाको अवधि भन्दा, कोठा नम्बर गन्दा, मुद्रा गिन्ती गर्दा, घरको तलाहरू गन्दाखेरि, त्यसपछि भाग वा खानाको सेटहरू गन्दा, लाइनहरू भन्दाखेरि, तौल भन्दाखेरि, दूरी तथा उचाइहरू भन्दाखेरि, फोन नम्बरहरू भन्दाखेरि, उमेरहरू भन्दाखेरि यो सिनो कोरियन नम्बरको प्रयोग गरिन्छ। त्यसपछि ओरिजिनल कोरियन नम्बरको प्रयोग भने कस्तो कस्तोमा हुन्छ त है, पटक, यति पटक उति पटक भन्ने कुराहरूमा, पटकमा बजे, समयलाई घन्टामा भन्दा, वटा चिजवस्तु गणना गर्दाखेरि, मान्छे यतिजना उतिजना भनेर भन्दाखेरि, आधा राति भाषामा है, पशु पक्षीहरू गणना गर्दाखेरि, सवारी साधन विद्युतीय उपकरणहरू गन्दाखेरि, वटाहरूमा, त्यसपछि प्रति कार्ड, नोट, टिकट, पाना, पातलो तथा चौडा वस्तुहरूको गन्ती गर्दाखेरि, त्यसपछि कपहरू गन्दाखेरि, उमेर भन्दाखेरि, महिना अवधिहरू भन्दाखेरि, लाम्चोवा बिट भएका औजारहरू गन्दाखेरि है, त्यसपछि बोतल तथा रक्सीहरू, वटा भन्ने हुन्छ यो पनि है, लाम्चोवा बिट भएको औजारहरू गन्दा वटा, त्यसपछि बोतल तथा रक्सीहरू जुसहरू गन्दाखेरि, बट्टाहरू चुरोटको बट्टाहरू गन्दाखेरि, खिल्लीहरू ब्यान्डलहरू भनेर भन्दाखेरि, थुङ्गा भनेको गुच्छा फुल्काहरू, छुप्पा झुप्पा तथा काइँयो केरा यस्ता कुराहरूमा, त्यसपछि सेट भनेको कपडाहरू तथा चम्चा चपस्टिकहरूमा प्रयोग हुने भयो। त्यसपछि किताब तथा कपीहरू गन्दाखेरि है, जोरहरू, त्यसपछि घरहरू गन्दाखेरि, प्लेट गन्दाखेरि, बोरा गन्दाखेरि, ठुलो आकारका फलफुलहरू गन्दाखेरि, टोकरीहरू गन्दाखेरि, बाकस तथा कार्टुनहरूको प्याक गन्दाखेरि, झोला गन्दाखेरि, अपार्टमेन्ट गन्दाखेरि, रुख गन्दाखेरि, ढुङ्गा तथा पानजाजहरू गन्दाखेरि, लाइन पङ्क्ति गन्दाखेरि, यो विभिन्न कुराहरूको लागि चाहिँ प्रयोग हुन्छ। त्यसपछि यहाँनिर एउटा महत्त्वपूर्ण कुराहरू छ, सर्वनाम। सर्वनाम छ भनेको म, ना भनेको म, न भनेको त, तिमी, थाङछिन भनेको तिमी, छाने भनेको तपाईँ, खुने भनेको उनी, खुबन भनेको उहाँ, ने भनेको मेरो, छे भनेको मेरो, नारुल भनेको मलाई, छरुल भनेको मलाई, नि भनेको तिम्रो है। हामीले लेख्दा ने भन्ने यता पनि हामीले नि उच्चारण गर्नुपर्छ, न ए भनेको तिम्रो, त्यसपछि यी भनेको यो, खु भनेको त्यो, छ भनेको उ त्यो है। साराम यो व्यक्तिहरूमा प्रयोग हुन्छ। त्यसपछि छयदुल भनेको हामीहरू, उरीदुल भनेको हामीहरू, नयदुल भनेको त तिमीहरू, थाङचिलदुल भनेको तपाईँहरू तिमीहरू, छानेदुल भनेको तपाईँहरू, खुनेदुल भनेको उनीहरू, खुबनदुल भनेको उहाँहरू, त्यसपछि नेगा भनेको मैले, छेगा भनेको मैले, नरुल भनेको तिमीलाई, निगा भनेको मैले, एरोबन्दुल भनेको यहाँहरू। त्यसपछि त्यसै गरी यहाँ यी खु र छको विस्तृत जानकारी छ। व्यक्तिहरूमा हामीले व्यक्तिहरूलाई भन्नुपर्दाखेरि यी भनेको यो व्यक्ति, खु भनेको त्यो व्यक्ति, छ भनेको ऊ त्यो व्यक्ति भन्ने हुन्छ। वस्तुहरूलाई जनाउँदाखेरि इगत भनेको यो वस्तु, खुगत भनेको त्यो वस्तु, छगत भनेको ऊ त्यो वस्तु। त्यसपछि स्थानहरूमा प्रयोग गर्दाखेरि चाहिँ इगोत अथवा एगी भनेको यहाँ, खुगोत अथवा खगी भनेको त्यहाँ, छगोत अथवा छगी भनेको ऊ त्यहाँ भनिन्छ है। त्यसै गरी तल दिए जसरी प्र्याक्टिकलको प्रयोग गर्दा छोटकरीमा सर्टकट गर्ने पनि गरिन्छ। जस्तै नानुन भनेको म, नान भनेको पनि म, छनुन भनेको म, छन भनेको पनि म। त्यसपछि वस्तुहरूको लागि इगसी अथवा इगे भनेको यो वस्तु, त्यसपछि खुगसी खुगे भनेको ऊ त्यो वस्तु, छगसी छगे भनेको ऊ त्यो वस्तु, त्यसपछि इगसुन भनेको यो वस्तु, इगन भनेको पनि यो वस्तु, खुगसुन भनेको त्यो वस्तु, खुगसुन भनेको पनि त्यो वस्तु, छगसुन भनेको त्यो वस्तु, छगसुन भनेको पनि ऊ त्यो वस्तु। यसको नोटहरू छ थोरै। यी भनेको बोल्ने व्यक्तिको नजिक वा सुन्ने व्यक्तिभन्दा टाढा हुनु पर्यो। खु सुन्ने व्यक्तिको नजिक र बोल्ने व्यक्तिभन्दा टाढा हुनु पर्यो, नदेखिने गरी टाढा वा पुरानो विषयको बारेमा कुरा गर्दा। छ बोल्ने र सुन्ने दुवैबाट देखिने गरी टाढा हुनु पर्यो है। त्यस्तै गरी यहाँनिर छ एउटा अभिवादन। आन्याङ आसिमनिका भनेको नमस्ते, आन्याङ आसिम भनेको नमस्ते, खामसामनिदा धन्यवाद, खोमाप सुम्निदा भनेको धन्यवाद, मियान हाम्निदा भनेको माफ गर्नुहोला, छोइसाङ हाम्निदा भनेको माफ गर्नुहोला, छुका हाम्निदा भनेको बधाई छ, सिल्ली हाम्निदा भनेको एक्सक्युज मी, खोइसान हाम्निदा भनेको it's okay, it's okay. त्यहाँदेखि आन्याङ खेसियो, आन्याङ खासियो भनेको राम्रोसँग जानुहोस्, आन्याङ खेसियो भनेको राम्रोसँग बस्नुहोस्, आन्याङ छुमुसियो भनेको राम्रोसँग सुत्नुहोस्। त्यसपछि फाङ्गाप सुम्निदा भनेको खुसी लाग्यो, वान्याङ हाम्निदा भनेको स्वागत छ, असवसियो भनेको प्लिज welcome, तो मान्नायो फेरि भेटौँला, थासी मान्नायो फेरि भेटौँला, नेयर फोप्सिदा भनेको भोलि भेटौँला, थान्ने ओसियो भनेको गएर आउनुहोस्, थान्ने उगेसुम्निदा भनेको गएर आउनेछु, थान्ने वासुम्निदा भनेको गएर आएँ, छालफुताक हाम्निदा भनेको विनम्र अनुरोध गर्दछु है, छालफुताक हाम्निदा भनेको विनम्र अनुरोध गर्दछु। त्यसपछि छोसिम हाँसियो भनेको होसियार हुनुहोस्, ह्याङनुल फिल्लयो भनेको बेस्ट अफ लक, साराङ हाम्निदा भनेको न्यानो माया छ भनेर भनिएको छ है। त्यसपछि यहाँनिर थोरै छ WH word, मो भनेको के, मोत भनेको के, मोसन भनेको कुन, अनु भनेको कुन, अल्मा भनेको कति how much, मेत भनेको कति how many, अन्जे अन्जे भनेको कहिले, अतके भनेको कसरी, वे भनेको किन, नुखु भनेको को, नुखरुल भनेको कसलाई, नुका भनेको कसले, नुखुए भनेको कसको, अतन भनेको कस्तो, अदि भनेको कहाँ, अल्माना भनेको कति जति।